जिम्बाबेसँग महत्त्वपूर्ण खेल खेल्दै नेपाल गर कि मरको अवस्थामा। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको सुरुवाती दुई खेलमा हार बेहोरेपछि नेपाली महिला क्रिकेट टोलीलाई अब अघिल्लो चरणमा पुग्ने सम्भावना कायमै राख्न बाँकी दुवै खेल जित्नुपर्ने आवश्यकता छ। पहिलो खेलमा थाइल्यान्डसँग पराजित भएपछि दोस्रो खेलमा नेदरल्यान्डसँग जितको निकै नजिक पुगेर चुकेको नेपाली टिमले अब तेस्रो खेलमा शनिबार जिम्बाबेसँग खेल्दैछ। नेदरल्यान्ड्स विरुद्धको खेल अन्तिम बलमा पुगेर गुमाउँदा क्रिजमा रहेका दुई अनुभवी खेलाडी रुबिना छेत्री र सीता राणा मगर भावुक बनेका थिए। त्यहीँबाट पनि पुष्टि हुन्छ त्यो खेल कति महत्त्वपूर्ण थियो भनेर, किनभने नेपालले खेल मात्र 2 रनले गुमाएको थिएन, महत्त्वपूर्ण 2 अङ्क पनि गुमाएको थियो। अब जिम्बाबे विरुद्ध भने कुनै गल्ती नगरी नेपालले 2 अङ्क जोड्ने लक्ष्य राख्नेछ। वरीयतामा नेपालभन्दा माथि रहे पनि जिम्बाबेले यस प्रतियोगितामा लगातार 3 खेल हारेर बसिसकेको छ। अन्तिम खेल नेपालसँग खेल्दैछ। नेपाल रहेको समूह बीमा नेदरल्यान्ड सुपर सिक्समा पुगिसकेको छ भने थाइल्यान्डको सम्भावना पनि बलियो देखिएको छ। शनिबार बिहान हुने थाइल्यान्ड र स्कटल्यान्ड बीचको खेलपछि समीकरण अझ छर्लङ्ग हुनेछ। थाइल्यान्डले स्कटल्यान्डलाई हराएको अवस्थामा थाइल्यान्ड पनि अगाडि बढ्नेछ। यस्तो अवस्थामा नेपालले जिम्बाबेलाई हराएर स्कटल्यान्डलाई जुनसुकै अन्तरले हराए पुग्नेछ। यदि स्कटल्यान्डले थाइल्यान्डलाई हराएको अवस्थामा नेपालसँग खेल्नु अघि नै जिम्बाबे बाहिरिनेछ। त्यसपछि नेपालले जिम्बाबे र स्कटल्यान्ड दुवैलाई हराउनु पर्नेछ भने नेट रन रेटमा स्कटल्यान्डलाई उछिन्नु पर्नेछ। 3 खेल हारिसकेको जिम्बाबेको अगाडि बढ्ने झिनो सम्भावना मात्र बाँकी छ। यसकारण नेपाल र जिम्बाबे बीचको खेल नेपालका लागि सबैभन्दा बढी महत्त्वपूर्ण रहनेछ। के नेपालले जिम्बाबेसँग जित्न सक्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला र यो सँगै यस्तै खेलको समाचार र अपडेटका लागि बेनुज विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।